मामुले ठुलो पिस लिनुभयो, म पनि लिएँ।
यो एउटा ललिपप चाहिँ रेडी भइसकेको छ। मसँग चाहिँ छ भटमास, टेस्ट गरेर बताउँछु है गाइस। फर्स्ट ललिपप लगाउँदैछु। चिकन ललिपप रेसिपी पनि कस्तो लाग्यो?
Our hearts beat to the city streets. We began to feel the fire.
Hello guys, नमस्ते, it's me Lila Gurung. हजुरहरूलाई मेरो लिल जिआरजी भ्लगमा स्वागत छ। आज चाहिँ हजुरहरूले मेरो हातमा देखिहाल्नुभयो, मैले चाहिँ चिकन लिएर बसेको छु। अनि यो चिकनको चाहिँ म के रेसिपी बनाउँदैछु भन्दाखेरि चाहिँ म चाहिँ बनाउँदैछु चिकन ललिपप। अनि हजुरहरूलाई चाहिँ म आज चिकन ललिपप बनाएर एउटा अलग्गै भ्लग बनाउन गइरहेको छु। यो चाहिँ मेरो डेली भ्लगभन्दा एकदमै डिफ्रेन्ट हुनेछ। सो अब चाहिँ म बनाउन गइरहेको छु चिकन ललिपप, हेर्नुहोस् है त। अनि यो चिकन विङ्सको चाहिँ म दुईटा ललिपप बनाउन गइरहेको छु। यो एउटा ललिपप चाहिँ रेडी भइसकेको छ। अब म यसलाई यो भाँडामा राख्छु। अब यो जो भाग छ पखेटा साइडको, यसलाई चाहिँ यो मोटो साइडबाट चाहिँ काटेर यसरी छिलेर अनि यो दुईटा हड्डी हुन्छ नि त हैन विङ्समा, यसलाई चाहिँ एउटा हड्डीलाई चाहिँ निकालिदिनु पर्ने हुन्छ। यो चाहिँ एउटा हड्डी निक्लिसकेको छ। ल हेर्नुहोस्, यो चाहिँ सेकेन्ड ललिपप। यसरी चाहिँ एउटा डन्डा मैले हड्डी चाहिँ निकालिदिएँ अनि यो भयो सेकेन्ड ललिपप। ल यो चाहिँ चारवटा भइसकेको छ गाइज। अब चाहिँ म लेग पिस बनाउन गइरहेको छु। अब मैले दुईटा विङ्सबाट चाहिँ चारवटा ललिपप मैले रेडी गरिसकेको छु। अब चाहिँ म लेग पिसबाट बनाउन गइरहेको छु। लेग पिस पनि ठुलो किन बनाउने, यसको चाहिँ म आधा हिस्सा काटिदिन्छु। यो चाहिँ मासुमा जान्छ नि त। सो यो चाहिँ एउटा लेग पिस। सो गाइस देख्न सक्नुहुन्छ लास्ट ललिपप। सो गाइज अघि चाहिँ मैले बनाएको ललिपप यहाँ रेडी भइसकेको छ। यसलाई चाहिँ म अब गर्दैछु म्यारिनेट। अनि म्यारिनेट गर्नुको लागि चाहिँ म हल्का यसमा चाहिँ नुन लगाउँछु, किनकि अब मेरो यो चिकन चाहिँ कम्ती छ नि त, त्यही भएर कम्ती कम्ती नै लगाउँछु। अनि यो चाहिँ रहेको छ कर्नफ्लोर, अनि यो चाहिँ आँटा हो गाइज, अनि यो चाहिँ गरम मसला, अनि यो चाहिँ रहेको छ चिल्ली पाउडर हैन। अनि कर्नफ्लोर चाहिँ कम्ती रहेछ नि त घरमा अभाइलेबल, त्यही भएर चाहिँ मैले मैदाको साटो अनि अलिकति आँटा लिएको छु। आँटा चाहिँ म सेतै युज गर्छु, अनि मोमोहरू बनाउँदा पनि म सेतो आँटा युज गर्छु नि त, त्यही भएर मैदाको साटो चाहिँ मैले सेतो आँटा युज गरिरहेको छु गाइस। अब म लगाउँदैछु कर्नफ्लोर अनि आँटा र चिल्ली पाउडर अनि गरम मसला पनि लगाइदिइसकेको छु यहाँ। आँटा चाहिँ धेरै हुन्छ जस्तो लाग्यो, त्यो भएर मैले पुरा लगाइनँ, थोरै चिकन मसला पनि लगाउँदैछु। अनि अलिकति हल्दी पाउडर गाइस। अनि यो चाहिँ रहेको छ दही, यो दही पनि म यहाँ लगाउँदैछु। अब चाहिँ यसलाई मजाले यसरी मोल्नुपर्ने हुन्छ। मेरो चाहिँ अब क्यामेराले आँखा मात्रै देखिरहेको छ, टाउको पुरा देखेको छैन, फेरि पनि कोही बात छैन।
अब के गर्नु, आफूसँग सामान छैन। भिडियो बनाउँदाखेरि युज हुने सामानहरू चाहिँ मैले अब किनेको छुइनँ नि त। अब किन्ने प्लानमा चाहिँ छु गाइस होइन, चाँडै नै किन्ने छु अनि राम्रो क्वालिटीको भिडियोहरू चाहिँ हजुरहरूको सामने ल्याउने आशा गर्दछु गाइस। अनि यो चाहिँ भएको छ, मेरिनेट भइसकेको छ। अब यसमा चाहिँ म अलिकति तेल लगाइदिन्छु। अब चाहिँ मेरो यो चिकन ललिपप चाहिँ मेरिनेट पनि भइसकेको छ। यसलाई चाहिँ अब म मजाले ढाकेर 1 घन्टा जति चाहिँ डिप फ्रिजमा राखिदिन्छु। सो गाइज, मेरो चाहिँ चिकन ललिपप 1 घन्टा मेरिनेट पनि भइसकेको छ। अब चाहिँ म यसलाई डिप फ्राई गर्दैछु। सो अब चाहिँ तेल पनि तातिसकेको छ। यसमा चाहिँ म फर्स्ट ललिपप लगाउँदैछु। अहिले चाहिँ यस्तो बनिसकेको छ ललिपप। यो चाहिँ मैले वान साइड फर्काइसकेको छु, हल्का ब्राउन ब्राउन भइसकेको छ, त्यही भएर अब यसलाई चाहिँ सानो आँच गरेर एकछिन पकाउनु पर्ने हुन्छ, फेरि भित्रभित्रको पाक्दैन नि त। म चाहिँ अब यसलाई पनि निकालिदिँदैछु है त गाइस। देख्न सक्नुहुन्छ गाइस, चिकन ललिपप चाहिँ रेडी भइसकेको छ। मजाले हेर्नुहोस्, यो चाहिँ बनेको छ चिकन ललिपप। अब यसको लागि चाहिँ म चटनी तयार गर्नेछु, त्यो पनि हजुरहरूले हेरिदिनु होला। सो गाइज, मसँग चाहिँ छ भटमास। यो भटमासलाई चाहिँ म भुट्न गइरहेको छु। यहाँ चाहिँ प्यान पनि गरम भइसकेको छ। सो यहाँ चाहिँ म यो भटमास भुटिदिन्छु। यहाँ चाहिँ मैले चटनीको लागि प्यानमा तेल पनि गरम गरिसकेको छु। अब चाहिँ म यसमा लगाउन गइरहेको छु खोर्सानी। टमाटर चाहिँ यत्तिको गलिसकेको छ अनि मैले ग्यास पनि बन्द गरिदिइसकेँ। सो अब चाहिँ म यो यहाँ रहेको छ भटमास होइन, यो भटमास पनि तातै छ, यसलाई पनि एकछिन सेलाउन दिने अनि यो टमाटर पनि एकछिन सेलाउने। सेलाइसकेपछि चाहिँ म यसको चटनी बनाएर आउँछु है त गाइस। सो अहिले चाहिँ भटमास पनि सेलाइसकेको छ अनि यो टमाटर पनि सेलाइसकेको छ। अब चाहिँ म बनाउन गइरहेको छु चटनी। पहिला चाहिँ भटमासलाई ग्राइन्ड गर्नेछु। सो अब चाहिँ म भटमासलाई ग्राइन्ड गर्न गइरहेको छु। भटमास चाहिँ राम्रोसँगले ग्राइन्ड भइसकेको छ। अब यसको माथि चाहिँ म यो टमेटोको ग्रेभी लगाइदिँदैछु। चटनी चाहिँ यस्तो भइसकेको छ। सो गाइज, मेरो चाहिँ चटनी रेडी भइसकेको छ। यसलाई चाहिँ म स्टोर गर्दैछु किनकि आज मेरो घरमा गेस्ट आउनु हुँदैछ, त्यो भएर चाहिँ मैले चटनी पनि धेरै बनाइराखेको। सो गाइज, टमाटर अनि भटमासको चटनी चाहिँ यस्तो बनिसकेको छ अनि चिकन ललिपपको नजारा हेर्नुहोस् यस्तो भइसकेको छ। अनि अब हामी चाहिँ टेस्ट गरेर बताउँछौँ है गाइज। छोरा चाहिँ एकदम रेडी भइरहेको छ खानुको लागि।
सो गाइस, अब हामीहरू चिकन ललिपप खान आँटेको। मामुले ठुलो पिस लिनुभयो, म पनि लिएँ।
ठुलो ठुलो पिस, हामी पहिला ठुलो पिसबाट सुरु गर्छौँ। फर्स्ट बाइट है त। ल यता चटनी। त्यति नै चटनी पिरो छैन, खाऊ।
बहुत।
के भएको होला हौ छ्या।
राम्रो सिसा सिधा खानु।
ललिपपै झऱ्यो मेरो।
कसो ललिपप उठाएर खानु।
दामी छ है, दामी भएको छ। जाइज जाइज होइन हौ गाइज, जाइज होइन हौ गाइज।
सही पकड़े हैं।
दामी भएको छ जाइज अरे, दामी भयो है गाइज। सो गाइज, हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो अनि मैले बनाएको चिकन ललिपप रेसिपी पनि कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। साथै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नु होला। आजको लागि मेरो भिडियो यति नै। Thanks for watching.
Bye.
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings.